देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। उहाँहरूकै अगाडि गएर मैले गाएको गीत भनेर यसरी गाइरहेको छु, पर्फर्म गरिरहेको छु होइन। लास्टमा मलाई सोध्छन् तपाईँले गाउनुभएको हो र, हामी त दिपकले र दिपाले गाएको भनेर भन्छ। अब यस्तो पनि सुन्नु पऱ्यो मैले होइन। कतिवटा फलप गीत गाएर यो लेभलमा आएर चार पाँचवटा गीतहरू बल्ल हिटमा नम्बरमा भेटिन्छ। राम्री केटी देख्यो भने हाम्रो नि आँखा जान्छ त्यतातिर चाहिँ, केटाको पनि जान्छ नि होइन। केटीको पनि राम्रो ह्यान्डसम केटा देख्यो भने त्यो स्वाभाविक, त्यो सृष्टिको नेचर नै त्यस्तै हो। मेरो गीत चाहिँ नेपालीले नसुनेको चाहिँ सायदै कमै होला, भनेपछि त हिट पनि हो। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एवन टेलिभिजन र साथमा म छु रोशन घरती। यति बेला चलचित्र क्षेत्रको प्लेब्याक सिङ्गर अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ पर्ख पर्ख मायालु भनेपछि तपाईँहरू चिन्ने हाल्नुहुन्छ। गायक अत्यन्तै चर्चित लोकप्रिय गायक कृष्ण काफ्ले मेरो आजको अतिथि हुनुहुन्छ। कृष्णजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यही देशमा अब महोत्सव लागिरहेछ होइन, मेला महोत्सवमा कहिले पूर्व कहिले पश्चिम यताउता त्यो भागदौड त्यसमै व्यस्त छु।
कस्तो लाग्छ आजभोलि यो सफलता पाउँदाखेरि? पूर्व पश्चिम दौडधुप चलिरहेछ, कस्तो महसुस हुन्छ?
अब मेहनत नै यही क्षेत्रमा गरेँ होइन, जुन मेहनतको फलस्वरूप आज आफ्नो आवाजमा लोकप्रिय गीतहरू आउन सफल भए नेपाली इन्डस्ट्रीमा होइन। त्यसको स्वरूप गीतलाई नै मन पराउनु हुने आयोजकले, अडियन्सले जहाँ पनि कृष्ण काफ्ले आओस्, नचाओस्, झुमोस्, हामी सँगै नाच्न पाऊँ, सुन्न पाऊँ भन्ने अपेक्षा राख्नुहुन्छ होइन। स्वाभाविक कुरा हो होइन, र आफूलाई भाग्यमानी पनि ठान्छु होइन। त्यसै दौरानमा त्यही माया सपोर्टले गर्दाखेरि नै यतिको व्यस्तता हुन पाएको छु, यो स्वाभाविक कुरा पनि हो।
पक्कै पनि तपाईँको यो मेला महोत्सवको कारणले अलि पछिल्लो समय व्यस्त हुनुहुन्छ, तर तपाईँ प्लेब्याक सिङ्गर हो वास्तवमा होइन? र तपाईँलाई चलचित्र छक्का पन्जाको देख न चम्पा सुन न चम्पाले अत्यन्तै लोकप्रिय बनायो होइन? तपाईँ चलचित्र गीतहरूमा पनि व्यस्त हुनुपर्छ होला नि?
चलचित्रको गीतहरू पनि काम भइरहेछ। अब यस्तै त हो नि, गीत सङ्गीतमा लागिसके पछाडि, एउटा सिङ्गर भइसके पछाडि, गीत चले पछाडि सिङ्गरलाई स्टेज पर्फर्ममा देश विदेशमा बोलाइन्छ होइन। अनि सबैको स्ट्रगल गर्ने फेसमा सबैको रहर पनि हुन्छ होइन, यस्तै गरी म पनि वर्ल्ड टुर गर्ने कहिले होला भन्ने त्यो जसको पनि चाहना हुन्छ होइन। सायद कृष्ण काफ्ले त्यही उसमा परेर होला सायद, यही यति बेलै गीतहरू चर्चामा आएको बेलामा देश विदेशदेखि नै कृष्ण काफ्लेलाई अब आयोजकहरूले एउटा नजरमा पार्नु भएको छ, डिमान्डमा पर्ने गरेको छु होइन। त्यसै अर्थमा म कहिले विदेश हुन्छु, कहिले देशमै कता कता भइरहेको छु होइन। त्यसै अर्थमा काठमाडौँमै बसेर पहिलाको जसरी जसरी गीतहरू मैले रेकर्ड गर्थेँ त्यसरी गीतहरूलाई नै निरन्तरता दिन चाहिँ नपाएकै हो मैले होइन। तैपनि आफ्नो समयअनुकूल मिलाएसम्म मेरो राम्रो अब जस्तो पाए त्यस्तै गीतहरू गाएर कामै छैन होइन। सेलेक्सनमा राखेर मैले केही फरक टाइपको गीतहरूलाई मात्रै काम अगाडि बढाइसकेको छु। कतिपय गीतहरू आउँदैछ, कति आइरहेछन्, कोही होइन काम हुँदैछ, यो क्रम चाहिँ निरन्तर छ।
पक्कै पनि तपाईँलाई एकदमै कृष्ण काफ्ले भनेर चिनाउने एउटा गीत देख न चम्पा सुन न चम्पा होइन, थोरै गुनगुनाउनु मिल्छ?
स्योर। भर्खरै पनि कार्यक्रममा गाएर आएको अवस्था हो होइन, त्यसै अर्थमा घाँटी अलिकति सुक्खा सुक्खा भइरहेछ, मैले त्यसको लागि भने यो कुरा होइन। जस्तो हुन्छ दुई लाइन मैले थोरै। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
कार्यक्रममा घाँटी थाकेको छ एकदमै होइन,
पक्कै पनि एकदमै मिठो लाग्यो हामीलाई पनि होइन, र एकदमै रुचाइएको एकदमै सुनिराख्ने गीत हो यो देख न चम्पा सुन न चम्पा होइन। तपाईँले यस पछाडि ब्याक टु ब्याक हिट गीतहरू आइरहेछन् होइन, कस्तो लाग्छ यो गीतहरूको सफलता पाइरहँदाखेरि?
खुसी लाग्छ। किनभने अब दुःख गरेकै मैले अघि नै भनिहालेँ होइन। अब आफू यसै क्षेत्रमा रहिसके पछाडि एउटा मात्रै हिट नम्बर दिएर पनि एउटा कलाकारलाई गाह्रो हुन्छ होइन। आफू हरेक वर्ष कार्यक्रम पाउनको लागि पनि धेरै धेरै नै च्यालेन्जिङ, त्यही कुरा म भन्दैछु होइन।
कतिको च्यालेन्ज हुन्छ यो?
एकदमै, किन एउटा मात्रै गीत गाएर पनि हुँदैन कि, किनभने एउटा वर्ष एउटा आयो भने अर्को वर्ष अर्को आइसकेको हुन्छ, अर्को मात्रै होइन कति आइसकेको हुन्छ होइन। त्यो गीत पनि बिर्सिसकेको हुन्छ, कलाकार पनि बिर्सिसकेको हुन्छ क्या। त्यही भएर मेरो त अब सुरुको फेजदेखि नै मैले जागिर सागिर नगरिकन एउटा कलाकारिता क्षेत्रमै निरन्तरता दिने भनेर मैले आफ्नो समय मेहनत यता खर्चेँ होइन। अहिले पनि त्यही नै हो मेरो काम त। अब मेरो गीत चल्दा पनि म त्यही नै थिएँ होइन, सरी नचल्दा पनि त्यही नै थियो मेरो काम होइन। अहिले चल्दाखेरि पनि झन् त्यसलाई मैले अझ सिँगार पोतार गरेर कन्टिन्यू अझ अझ राम्रो कसरी ल्याउने भनेर होइन त्यसमा लागि परिरहेको छु होइन। उही नै हो, फरक यति हो कि दुःख गर्दै जाँदा जाँदै मेरो आवाजमा पनि एउटा अब राष्ट्रिय स्तरको सिङ्गर भनेर एउटा अब सबैजनाले चिन्नुहुन्छ, त्यसरी भन्नुहुन्छ मलाई होइन। त्यो लेभलको एउटा अब राष्ट्रिय स्तरमै सबैजनाले सुनेको लोकप्रिय गीतहरू मेरो आवाजबाट इन्डस्ट्रीमा आउन सफल भयो होइन। अब आगामी दिनमा पनि के कसरी ल्याउने भन्ने काम नै मेरो अब मेहनत नै मेरो गरिखाने बाटो नै यही भएको कारणले मेरो गीत चले पनि नचले पनि होइन म कन्टिन्युटी चाहिँ यसमै दिइराख्ने छु कि।
अझ देख न चम्पा सुन न चम्पा प्लेब्याक सिङ्गरमा अत्यन्तै धेरै अवार्ड पनि जित्न सफल हुनुभएको थियो गीतबाट।
हो
त्यस मानेमा पनि तपाईँलाई एकदमै च्यालेन्ज छ है।
एकदमै, किनभने अब कतिपय सबै कुराहरू सोचेर म यो लेभलमै हिट हुन्छु भनेर लागे पनि होइन। अवार्डै जित्छु, best playback singer of the इयरको award उचाल्नु पनि सानो कुरा होइन होइन। त्यो म त्यही उचाल्छु भनेर लागेको पनि थिइनँ। एउटा मैले काम गर्दै गएँ होइन, मेरो कामप्रति मेरो लगाव थियो, जुनुन थियो, निस्वार्थ मैले मेरो कामलाई माया गर्थेँ। सायद त्यही कामलाई गरेको माया फर्केको हो मलाई, यसरी बुझ्छु मैले।
तपाईँ जागिर नगरेर यो क्षेत्रमा आएर लामो समय भयो, तपाईँ एक दशकभन्दा बढी समय पनि यो क्षेत्रमा सङ्घर्ष गरिसक्नु भएको छ। तपाईँ योभन्दा पहिला जुन तपाईँ यो गायन क्षेत्रमा आउनुभन्दा पहिला आर्मीको लागि दौडिनु भएको थियो,
हो, मैले किनभने मैले एसएलसी पास गरिसके पछाडि सरकारी जागिर खाने एकदमै रहर थियो होइन।
अलिकति भनिदिनुहुन्छ यो बारेमा? हजुर
किनभने अब आफू हुर्के बढे पछाडि आफ्नो अब आफूलाई पैसा चाहिन्छ होइन, मन परेको लुगाहरू लगाउनु मन लाग्छ, बाइक किन्न मन लाग्ला होइन, खर्च गर्न मन लाग्ला, आफ्नो आफ्नै सेल्फ तरिकाले जे मन लाग्छ त्यो किनेर खान लाउन पाइयोस् भन्ने एउटा चाहना जसको पनि हुन्छ होइन।
हजुर हजुर
अनि त्यही उमेरमा मलाई पनि एउटा सरकारी जागिर खान पाइयो भने लाइफ सेभ पनि हुन्छ, पछिसम्म पेन्सन आउने होइन, अनि एउटा कन्टिन्युटी सरकारी जागिर भनेको राम्रो पनि हो भन्ने त्यति बेला मान्यता लाग्थ्यो मलाई पर्सनल्ली मैले सोच्दाखेरि।
हजुर हजुर
अनि त्यसको लागि मैले सशस्त्रमा आर्मीमा धेरैचोटि फाइट पनि गर्न पुगेँ होइन।
हजुर
अब कहिले त्यो केही कमी कमजोरी नहुँदा पनि फालिएको छु, कहिले कमी कमजोरी भएर फालिएको छु, त्यस्तै कुराहरू छन् होइन। करिब म 7-8 चोटिसम्म फालिएँ म त्यो दौरानमा, जागिर नखाई छाड्दिनँ भनेर लागेको मान्छे होइन।
हजुर।
7-8 चोटि फालिएँ, 9औँ चोटिमा मात्रै म सेलेक्सनमा परेँ।
अनि किन छोड्नु भयो?
अब त्यो ठ्याक्कै द्वन्द्वकालको बेला थियो होइन, सेलेक्सनमा परेँ, तालिममा त बोलाइगयो।
हजुर
अनि त्यस पछाडि अब कुरा के आइदियो भने गोलीसोली चल्ने बेला होइन, नयाँ भर्ती भएको मान्छेलाई लडाइँमा पहिला पठाउँछ यताउता भन्ने कुराहरू सुनेर अब घरबाट पनि मम्मी बुवाले भयो त्यस्तोमा अब अलि राम्रो हुन्न कि भन्ने जस्तो कुरा आयो।
हजुर, नजाने जस्तो कुरा
मेरो पनि मन अब पहिल्यैदेखि त्यो क्षेत्रमा हात हाल्नुभन्दा पहिल्यैदेखि काठमाडौँ अप एन्ड डाउन गरिरहेको थिएँ मैले होइन, तितो सत्य खेलिरहेको थिएँ।
हजुर
गीत सङ्गीतप्रतिको एउटा कलाकार बन्ने चाहना उत्तिकै तीव्र थियो मेरो मनमा त्यति बेला पनि होइन। मेला महोत्सवमा, रेडियोमा हुने कार्यक्रमहरूमा हरेक ठाउँमा म पुग्थेँ, भाग लिन्थेँ, राम्रै रेस्पोन्स पनि पाउँथेँ मैले, राम्रै प्रतिक्रिया सबैजनाले दिनुहुन्थ्यो।
हजुर
त्यस कारणले म कलाकार बन्छु भन्ने एउटा त्यो भूत सवार धेरै नै थियो ममा होइन।
हजुर।
सायद त्यो धेरै नै भूत सवार भएको कारणले त्यो सरकारी जागिरमा तालिममा बोलाएको पनि मैले त्यहाँ जान सकिनँ। त्यो अब द्वन्द्वकालको बेला पनि थियो होइन, त्यो छाडेर म अनि काठमाडौँ गएको हो खासमा।
त्यस पछाडि काठमाडौँ जानुभयो होइन? तपाईँले 200 बढी गीत गाइसक्नुभयो भनेर एउटा मिडियामा भन्नुभएको थियो अन्तर्वार्ता क्रममा, कति गाउनुभयो गीत?
गाइसकेँ मैले 200 भन्दा बढी गीत गाइसकेँ, एक दशकभन्दा पहिलादेखि गीत कन्टिन्यू गाइ नै राखेको छु होइन। अब हरेक किसिमको गीतहरू, जस्तै अब कुनै जिङ्गल हुन्छ, कुनै एडहरू मतलब रेडियोको, टेलिभिजनको, कुनै कृषि मन्त्रालयको होइन, आफ्नो आवाजमा रेकर्ड भएको सङहरू मैले मेरो आवाज जुन त्यो एउटा मेलोडी क्रिएट भएपछि त्यो गीत हो नि त होइन।
त्यो सबै कुराहरू मैले आजसम्म गाएको गीतहरू मैले काउन्ट गरेर राख्ने गरेको छु होइन।
तर कृष्ण काफ्ले चर्चामा आउन किन ढिला भयो, के रहेछ?
समयको then होला सायद होइन, केही कमी कमजोरी थियो होला, केही जोड्न बाँकी थियो होला, समय आउँदै थियो होला होइन, या त ममा परिपक्व अलिकति म नभएको थिएँ होला, कमी कमजोरी ममा पनि थियो होला होइन।
हजुर।
सायद त्यही कमी कमजोरीलाई नै मैले खोतल्दै खोज्दै सुधार्दै त यहाँसम्म आइपुग्यो हो नि त होइन।
तपाईँ तितो सत्यमा पनि अभिनय गर्नुभयो?
त्यो सत्यमै नै अभिनय गरेँ मैले।
तपाईँ खास काठमाडौँ गायकी बन्छु भनेर छिर्नु भएको थियो कि म कलाकार हिरो बन्छु भनेर, त्यस्तो के थियो?
यस्तो थियो खासमा काठमाडौँ छिर्नुभन्दा पहिल्यैदेखि गीत सङ्गीतमा बढी आबद्ध थिएँ म होइन। अब मैले अघि नै भनिहालेँ, मेला महोत्सवमा, अब स्कुलमा हुने कार्यक्रमहरूमा, रेडियोमा हुने कार्यक्रमहरूमा म गीत गाउन पुग्थेँ होइन। गीततिर बढी इन्ट्रेस्ट थियो मेरो होइन, र गायक बन्छु भन्ने एम नै थियो मेन चाहिँ। अनि त्यसै सन्दर्भमा मसँग तितो सत्यको टिम, अब हाम्रो निर्मल शर्मा गैँडा होइन, उहाँसँग चिनजान भयो, उहाँसँग लिङ्क भयो मेरो।
हजुर।
अनि काठमाडौँ गए पछाडि उहाँलाई भेटेँ मैले, भेटे पछाडि उहाँको थ्रोबाट दिपक दिपाको सिरियल अब तितो सत्य एकदमै फेमस नेपाली टेलिभिजनमा हरेक बिहिबार आउँथ्यो होइन, बिहिबार आउँथ्यो होइन।
त्यस पछाडि
गाउँघरमा यति लोकप्रिय थियो कि होइन, डिस सिस केही जोड्नै पर्थेन, यत्तिकै एन्टिना जोडै आउँथ्यो, सबैले हेर्न पाइन्थ्यो होइन। त्यो प्रख्यात सिरियलमा मलाई नि के लाग्यो भने ओहो त्यो सिरियलमा टाउको देखाउन पाएँ भने, चिन्न पाएँ भने त मलाई पनि मेरो गाउँघरको साथीभाइहरूले होइन सबैजनाले चिन्छ कि ए यो खेल्छ है भन्ने एउटा हुन्छ नि त आफूलाई, त्यो सोख एउटा पागलपन हुनुपर्दो रहेछ क्या।
आफूलाई पनि आफू पनि हजुर चिन्छ।
ममा त्यो पागलपन पलायो क्या, मैले त्यो मौका पाएँ, उहाँहरूसँग चिनजान भएँ होइन। देखिने रहर छ भनेर सोध्नुभयो अब होइन, अब कसले देखिन्न भन्छ त होइन। त्यसै अर्थमा देखिने रहर पलायो होइन। सुटिङ भएको दिन ठ्याक्कै भेट्न गएँ म, अनि त्यही क्रममा भिडभाडमा अब ग्रुपहरूको केही अब त्यस्तो सिन केही सुट गर्दै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यही दिन नै सुटिङ हुन्छ भनेरै त्यही सुटिङकै लागि मिल्यो भने देखिम्ला पनि भन्ने टाइपले बोलाउनु भएको थियो मलाई होइन।
जानुभयो। हजुर।
त्यसरी म गएर फर्स्ट टाइम 224 भागमा म सुरुमा देखिएँ।
हजुर। त्यस पछाडि कति भागसम्म पुग्नुभयो?
224 भागबाट मैले सुरु गरेँ,
हजुर।
300 कतिसम्म म खेलेपछि, किनभने कन्टिन्यू हरेक हप्ता चाहिँ हुन्थेन मेरो होइन, किनभने म रेगुलर आर्टिस्टमा पर्थिनँ, अप एन्ड डाउन गर्थेँ नि त म त होइन।
हजुर। हजुर।
काठमाडौँ बस्न नि गाह्रो थियो मलाई त्यति बेला, गएर गएँ दुई तिनचोटि कोसिस गरेँ, गाह्रो थियो होइन, आउने जाने गर्थेँ। जाँदाखेरि चाहिँ म त्यो सुटिङ हुने दिन त्यो हप्ता सोधेर जान्थेँ कि, अनि देखिन्थेँ होइन।
हजुर।
कहिले ग्याप हुन्थ्यो, कहिले 1 महिना 1.5 महिना 2 महिना ग्याप हुन्थ्यो होइन, त्यसरी देखिन्थेँ, फाटाफुट्ट देखिन्थेँ।
त्यस्तै गरेर तपाईँ कलाकारितामा अगाडि।
पछि पछि जब काठमाडौँ गएर बस्न थालेँ त्यस पछाडि हरेक हप्ता सुटिङमा जान थालेँ, त्यही नजिकै भयो नि त अब होइन।
हजुर। हजुर।
त्यस पछाडि अझ राम्रो राम्रो डायलगहरू पनि बोल्ने मौका पाएँ मैले होइन। यसले गीत गाउँछ भन्ने थाहा पाए पछाडि अब दिपक दिपाले सपोर्ट गर्नुहुन्थ्यो मलाई होइन, एउटा देउसी भैलीको गीतहरूमा लिड गर्नको लागि पनि मलाई अगाडि बढाउनुहुन्थ्यो।
हजुर। हजुर।
त्यो किसिमको एउटा प्रेरणा पनि त्यहाँबाट पाएँ होइन। त्यता पनि एउटा क्यामेराप्रतिको मेरो अनुभव पनि बटुल्दै गएँ होइन। सुरुमा नर्भस हुन्थेँ, डायलग बोल्न दिँदा पनि डराएर बोल्न नसकेर त्यो डायलग अर्कैले बोल्न पाउँथ्यो होइन।
हजुर।
बोल्न मन लाग्ने, बोल्यो भने त झन् सबैले सुन्छ होला चिन्छ होला जस्तो लाग्ने होइन।
हजुर।
अब बोल भनेर दियो भने बोल्नै नसक्ने, अब त्यो बिग्रिने, डराउने, काँप्ने होइन, त्यस्तो हुन्थ्यो। जेरो लेभलदेखि मैले त्यतातिर अभिनयतिर पनि धेरै त होइन होइन, थोरै बहुत मैले केही न केही अनुभव चाहिँ गर्न पाएँ त्यहाँबाट। त्यो अनुभवले पनि मलाई कलाकारितामा एउटा परिपक्व हुनको लागि धेरै मद्दत पुर्याएको छ
पक्कै पनि। तपाईँ 200 बढी गीतहरूमा पनि गीतहरू गाइसक्नु भएको छ। खास तपाईँ अहिले त गायन क्षेत्रमा एउटा चम्किलो तारा हुनुहुन्छ चलचित्र क्षेत्रको र नेपाली गायन क्षेत्रको होइन। तर तपाईँ हेर्दा ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँले मोडेल बन्ने त्यस्तो इच्छा छैन?
होइन। अब धेरैजनाले यो क्वेसन मलाई पहिला गरिसक्नु भएको होइन। इभन म हिरो नै बन्छु भनेर लागेको त होइन, त्यो त सत्य खेल्थेँ, क्यामेरा फेस गरेको थिएँ होइन।
हजुर। हजुर।
क्यामेरा अगाडि त म नि खेल्छु भन्ने त कता कति लाग्यो, किनभने पहिला मैले त्यो 4-5 वर्षको अनुभव छ मसँग होइन। त्यो अनुभवको आधारमा म पनि देखिन पाएँ भने त गर्छु होला जस्तो त लाग्थ्यो होइन। तर आफू गायक बन्ने भनेर आइसके पछाडि आफ्नो गीतमा आफै मोडल खेलेर सुरुदेखि नै आफै हिरो बन्छु मोडल बन्छु भनेर खेल्न चाहिँ अलि सकिनँ, आँटिएन पनि, किनभने त्यसको लागि छुट्टै शिक्षाहरू लिनुपर्ने हुन्छ होइन।
हजुर।
आफ्नो गीत राम्रै होस्, किनभने आफ्नो गीत चलोस् भन्ने चाहना हुन्छ सुरुमा होइन। सबै अब जे पनि आफूले गर्न थाल्यो भने त्यो चल्छ भन्ने इस्युहरू पनि भएन। राम्रो मान्छेलाई खेलायो भने बरु चल्छ कि भन्ने कुरातिर गइयो होइन। पछि आफ्नो गीतहरूमा लिपसिङमा म देखिँदै गएँ। लिपसिङमा देखेको रोलमा पनि मलाई धेरैजनाले तपाईँको क्यामेरा फेस राम्रो छ होइन, तपाईँको भिडियोमा तपाईँ आफै देखिँदा पनि राम्रो हुँदो रहेछ भनेर धेरै नै जनाले मलाई ब्याक टु ब्याक जतिवटा मेरो भिडियो आयो पहिला पहिला मैले पललाई खेलाएँ, पुष्पालाई खेलाएँ, धेरै मोडलहरूसँग काम गरियो, गजित विष्ट होइन। अनि जुन भिडियोमा पनि मलाई त्यही कमेन्ट आउनु थाल्यो, तपाईँ आफै किन नखेला भन्ने कुराहरू आयो होइन।
भनेपछि कृष्ण काफ्ले।
बिस्तारै बिस्तारै त्यो कुराले आफूलाई चाहिँ मलाई फिल गरायो क्या, म चाहिँ त्यहाँ पनि पर्फेक्ट हुँदो रहेछु।
हजुर
मलाई चाहिँ मेरो अडियन्सले, मलाई मन पराउने फ्यानहरूले, श्रोताहरूले मलाई त्यो त यहाँ पनि अट्छस् है भनेर मलाई देखाइदिनु भयो क्या। अनि मनमा फेरि कता कता फेरि त्यो पनि पलाउनु थाल्यो होइन। अब त खेल्छु, कहिले खेल्ने होला भन्ने टाइपको त्यहाँबाट पनि लाग्न थाल्यो। मैले 4-5 वटा आफ्नै भिडियोमा पनि खेलेर अनुभव चाहिँ लिएँ होइन। जुन भिडियो हेरिसके पछाडि मैले जे अपेक्षा राखेको थिएँ होइन त्यो पाएँ मैले। छ्या कसैले नि भनिदिनु भएन होइन, तपाईँको राम्रो छ, तपाईँको राम्रो छ, अरू भिडियो कहिले आउँछ भन्दा भन्दै यहाँसम्म फिल्म कहिले आउँछ भन्नेतिर पुग्नु भएको छ अहिले।
मन पराइदिनु भयो।
फेरि तपाईँ हिरो नबन्ने भनेर क्वेसन आउँछ अहिले होइन।
त्यस्तो इच्छा छ कि छैन?
होइन त्यो मैले अघि नै भनिहालेँ, हिरो बन्छु भनेर आएको पनि होइन, इच्छा त्यो राखेको पनि थिइनँ होइन।
तर भविष्यमा गएर तपाईँले कसैलाई अफर?
अब मोडल खेलेँ होइन, भिडियोमा खेलेँ, देखिएँ ठिक हुँदो रहेछु, मैले ठिकै गर्दो रहेछु, सिक्दै गएँ भने त त्यसलाई नै सुधार्न सक्ने रहेछु नि त होइन। भनेपछि अब उहाँहरूले मलाई अब हिरो कहिले खेल्ने, तपाईँ फिल्म कहिले खेल्ने भन्नुहुन्छ, मलाई माइन्डमा हान्छ अब त्यहाँ पनि अटाउने रहेछु क्या भन्ने चाहिँ अब भइसकेको छ होइन।
हजुर
मेबी कुनै दिन गाह्रो कुरा होइन मलाई त्यसो त।
त्यो हजुर
मलाई यति बेला यो 1-2 वर्षको अन्तरालमा मलाई एक दुईवटा फिल्ममा त्यस्तै स्पेसल रोल, हिरोको साथी या त कोही होइन, राम्रै रोलमा मलाई खेल्न अनुरोध पनि गर्नुभयो दुई तिनवटा ब्यानरबाट होइन।
हजुर
म आफैले त्यसलाई त्यो कुरालाई मैले मानिनँ होइन, किनभने परिपक्व पनि थिइनँ होइन, मैले मेन्टली प्रिपेयर पनि भएको थिइनँ यही खेल्छु भनेर।
हजुर।
फेरि यतातिर मेरो राम्रै भइरहेछ गीत सङ्गीतमा, यही बेलामा यता र उता हात हाल्यो भने राम्रो पनि देखिन्न कि जस्तो लागेर मैले त्यो कुरालाई बरु केही कुरा सुधार्छु, अझै सिक्दैछु होइन, सिकेर त्यस पछाडि गर्छु भन्नेतिर पनि म गएँ।
भनेपछि कुनै दिन हामीले कृष्ण काफ्लेलाई एउटा नायकको रूपमा पनि भेट्टाउने सम्भावना धेरै छ।
मेबी त्यस्तो भइदियोस्।
हजुर, पक्कै पनि। तपाईँ धेरै ठाउँहरूमा मेला महोत्सवमा देश विदेश देश दौडा एकदमै धेरै चलिरहेको छ। त्यस्तो फ्यानहरू मरिहत्ते गर्ने फ्यानहरू भेट्नुभएको छ?
अब हुनुहुन्छ फ्यानहरू, किनभने मान्छे अनेक स्वभावको मान्छेहरू पाइन्छ हामीले यहाँ होइन।
त्यस्तो कुनै तपाईँलाई याद छ?
अनि मेरो गीतहरू उहाँलाई एकदम मनपर्छ होइन, म पनि ह्यान्डसम छु रे भन्नुहुन्छ होइन सबैजनाले, त्यो तारिफ पाइरहेको हुन्छु मैले होइन।
हजुर
त्यसर्थमा उहाँहरूकै सामु अब मेरो गीत उहाँहरूलाई एकदमै मनपर्छ, मेरो गीतमा गाउनुहुन्छ, झुम्नुहुन्छ, नाच्नुहुन्छ सबैजना, म नहुँदा पनि घरमा होइन। जुन दिन उहाँकै ठाउँमा उहाँकै जिल्लामा मेरो कार्यक्रम लाइभ पऱ्यो भने उहाँहरू जसरी पनि आउनुहुन्छ त्यहाँ होइन। त्यसर्थ त्यहाँ अब त्यही त हो नि, माया दर्शाउनुहुन्छ, तपाईँ राम्रो लाग्छ भन्नुहुन्छ होइन, तपाईँको गीत मनपर्छ भन्नुहुन्छ, कतिले I love you भन्नुहुन्छ होइन।
तपाईँ विवाहित मान्छे, त्यस्तो I love you भन्दा गाह्रो हुन्छ कि हुँदैन?
होइन हुँदैन, किनभने मलाई के थाहा छ भने I love you भनेको त्यसको अर्थ मलाई म फेरि तँसँग बिहे गर्छु प्लिज प्लिज भनेको त होइन नि त होइन, नेगेटिभ त होइन नि त।
माया गर्नु। हजुर, त्यस्तो मरिहत्ते गर्ने, त्यस्तो मरिहत्ते।
मतलब यस्तो हो त्यो बिचरा म के लाग्छ भने कलाकारलाई जसले पनि माया गर्छ होइन, माया गर्न पाउँछ भन्दा पनि माया गर्छ के, किनभने त्यत्तिकै माया पाइँदैन क्या।
हजुर, माया गर्नु पाउँछ, गर्छ। हजुर
किनभने कृष्ण काफ्लेले यो माया पाउनलाई, यो फ्यान फलोइङ बटुल्नको लागि 12-14 वर्षदेखिको अनुभव छ होइन। उसले कतिवटा फलप गीत गाएर यो लेभलमा आएर 4-5 वटा गीतहरू बल्ल हिटमा नम्बरमा भेटिन्छ होइन। उसको दुःखको पछाडि उसले बिचरा कुन जमानादेखि कति वर्षदेखि मेरो गीतलाई फलो गर्दै आएको होला, हेर्दै आएको होला होइन। एक किसिमको, किनभने हामीले पनि अब राम्री केटी देख्यौँ भने हाम्रो नि आँखा जान्छ त्यतातिर चाहिँ, केटाको पनि जान्छ नि होइन। केटीको पनि राम्रो ह्यान्डसम केटा देख्यो भने त्यो स्वाभाविक, त्यो सृष्टिको नेचर नै त्यस्तै हो होइन। केटाकेटी बनेकै एकअर्काको लागि हो नि त होइन। बिचरा अब तपाईँ राम्रो लाग्छ मनपर्छ पनि भन्न नपाउनु होइन। ल भेटेको बेलामा सबै कुरा त उसले सोचे जस्तो सम्भव त छैन होइन, I love you पनि भन्न नपाउनु। मैले त्यसरी लिन्छु यो कुरालाई।
हजुर,
हुन त हाम्रो समाजमा अलि पहिला पस्थेन, अहिले पनि त्यति धेरै त होइन, तर बुझ्ने मान्छे चाहिँ अलिकति फ्रेङ्कली हुँदै आएको छन् मान्छे।
अलिकति। हजुर
यो कुरा कमन कुरा हो।
पक्कै पनि
मलाई मन परेको कुरा I love you so much, I like it भन्न पाउँछु मैले मजाले। त्यो भन्दामा त्यसको हाम्रो त्यो सोचाइ चाहिँ नेगेटिभ हुनु भएन क्या होइन।
एकदमै।
मैले त्यसलाई चाहिँ नेगेटिभ सोचाइले चाहिँ लिँदिनँ।
त्यही भन्न खोजेँ मैले।
नेपालमा singing reality show, Nepal Idol, the Voice of Nepal जस्ता रियालिटी सोहरू चलिरहेछन्, त्यसमा तपाईँका केही गीतहरू गाइए पनि कस्तो लाग्छ? तपाईँहरू सिङ्गरहरूलाई चाहिँ कतिको फाइदा पुगिरहेको छ यस्तो रियालिटी सोहरूले?
होइन, देशमा यो लेभलको सोहरू आउनु भनेको त धेरै नै राम्रो कुरा हो होइन, किनभने वर्ल्डमै फेमस अब ब्रान्डिङ भएका अब नेपाल आइडल होइन, जुन अमेरिकन आइडलबाट स्टार्ट भएको हो होइन, अन्त भोइस अफ नेपाल पनि आयो होइन, बुगी उगी पनि आयो होइन, वर्ल्ड वाइड फेमस यति पपुलर लेभलको सोहरू नेपालमा आउनु त यो त बहुतै ठुलो कुरा हो होइन। नेपाली गीत सङ्गीत चलचित्र उद्योग सबैको लागि नै एकदमै फाइदाजनक कुरा हो यो त धेरै ठुलो कुरा हो होइन। यो कुरा आउनाले गाउँमा लुकेका धेरै प्रतिभाहरू पनि टप लेभलमा हिट भइसके, भइ नै सके पनि होइन। इभन टप 10मा परेको पनि सबै आर्टिस्टहरू हिट छ अहिले नेपाल आइडलदेखि लिएर होइन। यस्तो सोहरू आउनु धेरै नै राम्रो कुरा हो, जुन कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारलाई देश विदेशमा बसेका सम्पूर्ण नेपालीहरूले मनैदेखि माया गरेर बाहिरबाट पनि काम छोडेर पनि टाइम म्यानेज गरेर पनि हेर्नुभयो, भोट गर्नुभयो होइन। यो गीत सङ्गीतले तान्यो नि त उहाँलाई होइन, झन् बलियो बनायो क्या, हाम्रो इन्डस्ट्री झन् खतरा भयो क्या, हामी झन् माथि जाँदैछौँ, झन् बढ्दैछौँ, राम्रो कुरा हो।
पक्कै पनि म तपाईँलाई एउटा आरोप लगाएँ, तपाईँका गीतहरू देखन चम्पा, फर्ख फर्ख मायालु, मेरो पिक्चर हिट, एकदमै चर्चित गीतहरू छन् होइन। गीत हिट तर कृष्ण काफ्ले त्यति धेरै हिट नभएको हो।
अब कृष्ण काफ्ले हिटमा हिटै हो होइन, कुन अर्थमा हिट हो भने गायक हुँ म होइन, मैले प्लेब्याक गराए हो, फिल्ममा गएको हो होइन। अब जरुरी छैन कि फिल्ममा कुनै पनि अहिले पनि गायकलाई फिल्ममा पर्दामा देखाइएको छैन कसैलाई नै होइन। अब हिट पनि हो, अब कसरी भनौँ होइन, सबैजनाले मलाई चिन्नुहुन्न, सबैजनाले नचिन्न सक्नुहुन्छ होइन, तर मेरो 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 गीत चाहिँ नेपालीले नसुनेको चाहिँ सायदै कमै होला, सायदै कमै होला होइन।
तर तपाईँका गीतहरू नसुनेकाले पनि कम हो।
भनेपछि त हिट पनि हो होइन, तर कन्फ्युज होला हिट भयो अलि, किनभने फिल्ममा गएपछि पछिल्लो क्रममा त्यस्तै छ, किनभने हाम्रो गीत सङ्गीतको ट्रेन्ड जसरी चल्छ त्यसरी चल्नै पर्ने हुन्छ होइन। पहिला जमानामा के थियो भने मैले एल्बम निकाल्नु पर्थ्यो होइन, बल्ल मलाई इन्डस्ट्रीमा पताउँथ्यो कसैले, एल्बम निकालेर मैले हिट बनाए पछाडि बल्ल म सिङ्गर हुन्थेँ होइन। या त मेरो आवाजमा कसैले मन पराएर राम्रो गीत रेकर्ड गर्यो भने पनि त्यो एल्बम भएर आउँथ्यो होइन। एल्बमको थ्रुबाट मिडियाहरूमा, रेडियोमा जान्थ्यो, युट्युब सियुट्युब केही पनि थिएन होइन। मान्छेले त्यो गीत मन पऱ्यो भने त्यो सुन्नको लागि, मान्छेलाई त्यो गीत मन पऱ्यो भने त्यो गीत सुन्नको लागि मार्केटमै गएर त्यो एल्बमको नाम लिएर गएर यसको फलानुको गीत आएको छ, यो गीत म पाइन्छ भनेर खोजेर किन्नुपर्ने थियो। स्वयं म आफैले त्यसरी सुनेको छु धेरै गीतहरू होइन। त्यो सिडी किन्दा के भइदिन्थ्यो भने त्यहाँनिर कृष्ण काफ्लेको फोटो हुन्थ्यो, नाम हुन्थ्यो होइन, मान्छेले सबै पढ्थ्यो, किनभने पैसा पऱ्यो हो नि त, कुन स्टुडियोमा रेकर्ड भएर रहेछ, कसले सङ्गीत गराएर रहेछ, कसको शब्द हो, सबै फोटो हुन्थ्यो त्यहाँ होइन। यति नम्बर भनेर 4-5वटा गीतको सिडी हुन्थ्यो होइन। त्यति बेला त्यो एल्बमबाट गीत निकाल्नुभएका कलाकारहरूको अनुहार बिकेको छ, सबैलाई थाहा छ, हामी सबैलाई होइन, उहाँहरू कस्तो हुनुहुन्छ भनेर उहाँको फेस देख्ने बित्तिकै कहाँ देखायो भने भइहाल्छ होइन। अब हामी यो गीत सङ्गीतको सिडी भिसिडी लोप भइसक्यो पुरै होइन, निकाले पनि बिक्दैन, फ्रीमा ले पनि लिँदैन मान्छेले, ए आइहाल्छ 4-5 दिनमा युट्युबमा, त्यो कहाँ सुन्नु, त्यो सुन्ने कुरै छैन त आजकल त होइन। त्यो फ्रीमा लान लैदियो भनेर लाने मान्छे छैन, त्यस्तो जमाना आइसक्यो होइन। यो बेलामा चाहिँ हामी फिल्ममा गीत गाएको छौँ, गीत व्यापक चलेको छ, फिल्ममा गाए पछाडि के भइदिन्छ भने फिल्मको गीत हुन्छ होइन। अब मसँग अब देखाउन चम्पा दिपाश्री निरौलाले गाउनुभएको, मान्छेले के बुझ्दो रहेछ भने दिपक र दिपाले गाएको भन्ने बुझ्दो रहेछ होइन। लाइभ म आफै स्वयं युरोप टुरमा पनि थिएँ, उहाँहरूकै अगाडि गएर मैले गाएको गीत भनेर यसरी गाइरहेको छु, पर्फर्म गरिरहेको छु होइन। लास्टमा मलाई सोध्छन् तपाईँले गाउनुभएको हो र, हामी त दिपकले र दिपाले गाएको भनेर भन्छ। अब यस्तो पनि सुन्नु पऱ्यो मैले होइन, मान्छेलाई त्यस्तो लाग्छ कि फिल्ममा भएको भएर, फिल्ममा अब आर्टिस्ट
फिल्ममा भएको भएर अलिकति नामले कम सुने
सायद त्यो पर्दा पछाडिको हिरो होइन, त्यसरी।
पक्कै पनि। तपाईँको एकदमै लोकप्रिय गीत, एकदमै चर्चित गीत पर्ख पर्ख मायालाई यति बेला हामी सुन्छौँ।
ओके। पर्ख पर्ख मायालुमा पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालुमा पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। Thank you.
पक्कै पनि एकदमै मिठो गीत सुन्न पायौँ हामीले र एकदमै लोकप्रिय गीत पनि हो र आगामी दिनमा पनि यस्तै तपाईँका गीतहरू एकदमै चर्चा चल्दै जाओस् र राम्रा राम्रा गीतहरू तपाईँको आवाजबाट सुन्न पाइयोस्। अन्त्यमा के भन्नु छ हामीलाई?
स्योर, आगामी दिनमा पक्कै पनि कृष्ण काफ्लेको आवाजमा म केही नयाँ फरक गीतहरू गर्न रुचाउँछु होइन। धेरै फरक गीतहरूमा काम गरी पनि सकेको छु, आउने क्रम जारी छ होइन। व्यस्तता भए पनि मेरो त अब काम त्यही नै हो। मैले नयाँ नयाँ चिजहरू खोजिरहेको छु, किनभने सङ्ख्या मात्रै बढाउनुतिर लागेको छैन। त्यसर्थमा मेरो गीतहरू म एक त कार्यक्रममा पनि व्यस्त छु एकदमै होइन। त्यसर्थमा मेरो गीतहरू ब्याक टु ब्याक जसरी पहिला हिट आयो त्यसरी हिट अहिले बिचमा आउनु पाएको छैन। मैले मुभीमा पनि सङ्गीत आफै गर्दैछु, गरी पनि सकेको छु होइन, पहिलेदेखि नै गर्थेँ। राम्रो सिर्जनाहरू डेफिनेटली सुन्न पाउनुहुन्छ नेपाली श्रोतावृन्दहरूले, यो बाचा गर्न चाहन्छु होइन। र यहाँसम्म बोलाएर दुई चार शब्द यसरी दुःख सुखको कुराहरू भलाकुसारी गर्ने अवसर जुराइदिनु भएकोमा तपाईँहरू लगायत सम्पूर्ण A1 television हेरेर बस्नुहुने दर्शकवृन्दहरूमा पनि thank you so much भन्न चाहन्छु।
दाइ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
Mostly welcome.